ल ढुक्क भएर भन्नुहोस्।
अनि यो चाहिँ हाम्रो हाइड्रोलिक क्रेन हो।
हजुर।
यसको कार्यप्रणाली पनि हामी अहिले व्याख्या गर्छौँ। यसै अनुसार यो हामीले हाइड्रोलिक ब्रिज बनाएको छौँ, जसको काम कहाँ युज हुन्छ यो भनेर अहिले हामी फेरि पनि एकछिनपछि व्याख्या गर्छौँ।
हजुर।
र यो चाहिँ हाम्रो हाइड्रोलिक प्रेस हो। अनि यो हामीले सिरिन्ज अनि अरू थुप्रै सामग्री युज गरेर हामीले चाहिँ यो जेसिबी बनाएको छौँ। यसको निर्माणकर्ताहरूले यसको बारेमा पुरै व्याख्या गर्नुहुन्छ। सुरुमा सौगात सरलाई म व्याख्या गर्नको लागि अनुरोध गर्छु। यसको लागि उहाँले व्याख्या गर्न आउँदै हुनुहुन्छ आफ्नो हाइड्रोलिक क्रेन।
नमस्कार, म कक्षा 10 हामी चाहिँ यसो गरौँ न, मूल्याङ्कन गर्नलाई।
सर युट्युबमा हाल्नु होला, एक लाइक हानिदिन्छन्।
भयो के धेरै नाम भाइरल इन्टरभ्यू लिनु।
नमस्ते, म 5 कक्षाको, मेरो नाम चाहिँ मनिला समय हो। हामीले चाहिँ यो फिल्टरेसन गराएको, हामीले चाहिँ यो फोहोर पानी यसमा हाल्छौँ। हामीले यसमा चाहिँ प्रयोग गरेको ढुङ्गा अनि बालुवा, कोइला अनि कपास हामीले प्रयोग गरेको र यसमा हामीले शुद्ध पानीमा बालुवा मिलाएको। अब हामी यसलाई फिल्टरेसन गर्छौँ।
कति कक्षाको भन्नुभयो?
5।
5 क्लासबाट। यो के गर्दै हुनुहुन्छ तपाईँले?
फिल्टरेसन।
फिल्टर गर्दै हुनुहुन्छ पानी होइन? अशुद्ध पानी, फोहोर पानीलाई सफा गर्दै हुनुहुन्छ।
हजुर।
के के राख्नुभएको छ त्यहाँ?
यसमा ढुङ्गा, बालुवा, कपास अनि कोइला।
ढुङ्गा, बालुवा, कपास राख्नुभएको छ। माथि फोहोर पानी हाल्नुभयो, तल चाहिँ छानिँदैछ होइन, सफा पानी आउँदैछ। कक्षा 5 हो?
यस।
अह, thank you.
नमस्ते, मेरो नाम साजन थारू हो। हामीहरूले यो वाटर मिल बनाछौँ अनि यो लाइन चेक गर्ने मेसिन बनाछौँ अनि यो डिजे बनाछौँ।
घुम्छ कि नै त?
घुम्छ,
कसरी घुम्छ खोइ देखाउनु त मलाई।
पानीले घुम्छ।
पानी हालेपछि घुम्ने हो? ल हालेर देखाउनु त।
हो। इखा पकड़ो, ऊँचो पकड़ो, इखा पकड़ो आओ।
वाटर मिल
छोड़ो।
ए यसरी घुम्दो रहेछ।
सर, मेरो पनि त।
ल कक्षा 10, कक्षा 10 का प्रिय विद्यार्थीहरू,
धेरै भयो, धेरै भयो, धेरै भयो, धेरै
मिक्सरबाट मिक्सर,
सर थम्बनेलको लागि स्कुलको सबभन्दा चकचके बोय।
सबै सामग्री तयार पारिरहँदा
जुन सामान हामीले घरमा प्राप्त गरेको थिएनौँ त्यो सामानलाई हामीले सानोतिनो सामान बजारबाट किनेर ल्याएको हौँ र यसमा हाम्रो सबिन सरले चाहिँ एकदमै बढी नै हेल्प गर्नुभएको थियो। त्यसको लागि सबिन सरलाई पनि
सिस्टम हो।
नै म्याम, हामीले यो काम सबै ग्रुपमा पनि मिलेर गरेका छौँ र क्लासको सम्पूर्ण साथीहरूले पनि थोरै भए पनि सबै काममा बराबरी नै सहयोग गर्नुभएको थियो।
योसँग कतिको सम्बन्धित छ तपाईँको पाठ्यपुस्तकसँग?
पाठ्यक्रमसँग पाठ्यपुस्तकसँग त सम्बन्धित नै छ।
जस्तै
जस्तै कि हामीले अब यो सोलर सिस्टममा हेऱ्यौँ भने अब सोलर सिस्टमले कसरी काम गर्छ त्यसको बारेमा हामीले प्र्याक्टिकली नै जान्न।
यो सर, यो सामानहरू ओसार पसार गर्नको लागि चाहिन्छ। जस्तो कि यो अन्डरग्राउन्ड रोड भने पनि भयो, माथि पुल तलदेखि गाडी चलाउन मिल्यो। यो नाउ, यो पुल मानेर यसलाई नाउ सम्झेर तलदेखि जब सामान ओसार पसार गर्ने बेला नाउ यताउता गराउन बेला सजिलो हुन्छ नि अडिन। त्यसरी यो हाइड्रोलिक पुल छ बनाएको, यो तल माथि गर्न सकिन्छ सर यो पुललाई।
हाइड्रोलिक पुल हो। यो के हो?
This is a kind of projector sir. यो चाहिँ अब रात मतलब आफूलाई अनलाइन क्लासेस लिन बेलामा, अब अनलाइन भिडियोजहरू हेर्न मन लागेको बेलामा, भिडियो अब गीतहरू हेर्न मन लागेको बेलामा चाहिँ अब आफ्नो कोठामा लाइटहरू बन्द गरेर अनि फोनभित्र राखेर चाहिँ भित्तामा देखायो भने काइन्ड अफ प्रोजेक्टर जस्तै काम गर्छ भनौँ।
अँध्यारो भयो भने देखिन्छ। के छ
सर यहाँ ढिकी छ, थर्मस अनि भोल्क्यानो, यो टेलिस्कोप अनि यो ल्याम्प।
यो? ढिकी, थर्मस खोइ देखाउनु त खोलेर। थर्मस,
यो भोल्क्यानो,
भल्कानो के हुन्छ यसमा?
यसमा इरोसन हुन्छ।
ज्वालामुखी।
सर।
ठुलो ठुलो सानो छ क्या।
मेरो फोक्सो फुट्टी
यो तिमीले बिग्रा फोक्सो लिएर आउँछ।
फोक्सो हो।
आरामै छ।
11, 12।
क्लासको अब यो हाम्रो लास्ट हुन्छ कि सर? अब सर मेरो आँखामा आँसु आउँछ। नमस्ते। ल सरको के भिडियोलाई, सरको च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि के भन्छ सरहरू, भिडियो सेयर गरिदिनु होला, सेयर गरिदिनु होला।
के के बनाउनु भएको छ, यो के होला? कुन शिक्षण वर्ष? साइन्समा यो कुन वर्षमा
बाह्र।
यो
युट्युबमा हालिदिनुहुन्छ।
यो हाम्रो
कपाल सपाल मिलाउनु पर्छ, मग सक दिनु
हामीलाई यस्तो यस्तो
मलाई त झन्
सर देखाउनु त ल ल।
जहाँ पनि चोलाई
सरले कटाइदिनुहुन्छ तिमीहरूको मुख हेर न अहिले।
होइन, यो मेमोरी जो अब सर बिस्तारै अलिक छिट्टै रिटायर हुँदैछ।
सर अलि राम्ररी देखाऊँ कि?